अब अहिलेको तुलनामा भन्नुपर्दा चाहिँ सबैभन्दा समस्याको दिगो समस्याको समाधान के हो भन्नेमा चाहिँ यहाँ रहनेहरूको एकदम चासोको विषय अगाडि बढिरहेको अवस्था म जानकारी गराउन चाहन्छु। बाँकी जुन चाहिँ नेपाल सरकारले भन्दा पनि युएनएचसीआर नेपाल सरकारको पहलले गर्दाखेरि चाहिँ पुनर्वास प्रक्रियालाई चाहिँ 2008देखि एकदमै स्मुथली अगाडि राम्रोसँगले अगाडि बढायो र विभिन्न आठवटा राष्ट्रमा मुलुकमा छरिएर गइरहँदाखेरि चाहिँ त्यसका आफ्नो परिवारबाट छुटेका केही मान्छेहरूको फेरि फर्केर क्याम्पमा आएर बसिरहेको अवस्थाहरू छ। तिनीहरूको चाहिँ नेपाल सरकार र युएनएचसीआरको लगायतमा चाहिँ सबै डाटामा चाहिँ उहाँहरूको चाहिँ रेकर्डहरू पाइन्छ र त्यसलाई रिकाउन्टिङ स्टाइलले 2006मा गरेर 6 र 7मा गरेको थियो र त्यसलाई फेरि पनि हाम्रै अनुरोधमा त्यतिखेर काठमाडौँमा 2012मा कन्फरेन्स गरेर त्यसको पछाडि 12को अन्त्यतिर फेरि पनि त्यसको खुल्नु आएको थियो र त्यसबाट पनि छुटेकाहरू त्यतिखेर फोटो खिचेकाहरू मान्छेहरूले फोटो नपाएर आफ्नो आइडेन्टिटी नपाएको कारणले गर्दा अहिलेसम्म कन्टिन्यू बसिरहेको मान्छेहरूको चाहिँ दर्ता हुनुपर्ने भन्नेमा चाहिँ एकदमै त्यो आशावादी भएर बसिरहेको। तिनीहरू न त भुटानको नागरिकता छ, न त इन्डियाको छ, न त नेपालकै रह्यो र उनीहरूको आस्था र विश्वास जे पनि छ उनीहरू चाहिँ एउटा आश्रित रूपमा चाहिँ भुटानी शरणार्थी शिविरमा लगभग लगभग हामीले समरी डाटालाई केलाएर हेर्दाखेरि 1200देखि लिएर 1600 जना मान्छेहरू चाहिँ अहिले इन्डिभिजुअल रूपमा हामीले पाइएको छ र त्यो मान्छेहरूको धेरै परिवारहरू चाहिँ पुनर्वास गइसकेको अवस्था छ। तिनीहरूले सबै कुराहरूको खाने लाउने सुविधाहरूदेखि लिएर कुनै पनि स्पेसल आधिकारिक रूपमा यहाँबाट केही कुराहरू पनि राहतहरू उपलब्ध नभइरहेको अवस्थाहरू छ। बाँकी उहाँहरूलाई एउटा कुरा राम्रो के छ भन्दाखेरि म एउटा भुटानी हो भन्नेको उहाँहरूको आफ्नो एउटा भनाइलाई चाहिँ नेपाल सरकार र नेपाल सरकारले यो भूमिमा बस्नका लागि चाहिँ औपचारिक नभने अनौपचारिक रूपमा कसैले छोडेर गएको र कसैले आफन्तले पहिला उपभोग गरेको घर छाप्राहरूमा बस्ने अनुमति दिइरहेको अवस्था छ। उनीहरूले आफ्नै रोजीरोटी बाहिर कमाएर खाइरहेको अवस्थाहरू छ र यसलाई फेरि पनि एकखेप यसको पुनर् यसको चाहिँ विचार गरेर यसलाई चाहिँ दर्ता गर्नुपर्छ भन्ने कुरा हो। र सङ्घ संस्थाले दिइरहेको कुराहरू जुन किसिमले पहिला फुल रासन भनेर चाहिँ युएनडब्लुएफपी खाद्य कार्यक्रमले दिने खाद्यान्नहरू लगभग लगभग धेरै जस्तो कटौती भएको छ। जस्तै पहिला हामीले सुपर सिएल पिठो पाइन्थ्यो, इमिलिटो, त्यो अहिले टोटल त पाइँदैन र चिनी पाइँदैन र नुन पाउँथ्यो त्यो पनि पाइँदैन र सब्जी सबैभन्दा पहिला सब्जीबाट चाहिँ सुरु भयो त्यो चाहिँ सब्जी चाहिँ युएनएचसीआरको सपोर्टमा थियो। अब त्यो चाहिँ त्यो सब्जीले पनि अलिकति त्यो चाहिँ पहिला सुरुबाट सब्जीबाट सुरु भयो। अनि बाँकी त्यसरी गरिरहँदाखेरि चाहिँ अब अहिले गएर चाहिँ एकजना एबल परिवारले सबै त्यो घरको एबल छन् भन्ने खालको यहाँ पनि दुईवटा क्याटेगोराइज गरेर राखेको छ डब्लुएफपीले। अति जोखिममा रहेका परिवारहरूको लागि चाहिँ फुल रासन, चामल, तेल, दाल यति नै दिँदैछ अहिले होइन। अनि एबल परिवारको लागि भनेर चाहिँ 28 दिनको अहिले 28 दिनमा एकचोटि पाउनेछ, त्यसले मात्रै 9 केजी चामल पाइन्छ। अब कुनै पनि यसबाट चाहिँ पहिला पाउने विभिन्न सपोर्टहरू डोनरहरूले लिएर दिने कपडाहरू त्यस्तो जिन्सी कुराहरू पनि अहिले कुनै पनि यहाँनिर आउँदैन। र यो छाप्रा मार्मा सम्भारमा जति पनि छाप्रा मार्मा सम्भारहरू आजभन्दा 2 वर्षसम्ममा निडी बेसिसमा हेरेर आवश्यक अनुसारले हामीले दिने संस्थाको केही बजेटहरू थियो।
त्यो पनि अहिले यो सालदेखि नरहेको जानकारी खुलासा हुँदै आइरहेको अवस्था छ र एकदमै चुनौतीपूर्ण अहिलेको हाम्रो समस्याहरू भइरहेको अवस्थाहरू हामी जानकारी गराउन चाहन्छौँ। र विगतका जुन दिनमा WFP कटाएको कुराहरू त्योहरू छ र अब यो पनि कहिलेसम्म हामीलाई डोनरले दिने हो र हामीले 2018 को लागि जे अहिले आएको छ त्यो सप्लाई हामी दिन्छौँ। जसरी त्यो इनकाइन्ड सप्लाईहरू आइरहेको अवस्था छ खाद्यान्नको कुराहरूमा, त्योहरू निरन्तर हुनेछ भन्ने कुराहरू हामीमा जानकारी आइरहेको कुराहरू छ। र अब आउने 2019 मा के हो भन्नेमा त्यो चिन्ताको विषय रहेको छ। र दिगो समस्याको समाधान पाटो के हो भनेर हामीले बारम्बार अब पहिलाको विगतका सरकारहरूलाई गृहमन्त्री, प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय सम्बन्धमा हामीले आफ्नै पहलमा र रहने भुटानीहरूको भविष्यमा नेपाल सरकारले आफ्नो जिम्मा लिनुपर्छ भनेर हामीले एपिलहरू चढाइरहेको अवस्थाहरू छ। र तथापि सरकार स्टेबल नभएको कारणले आज हामी त्यो चढाएर आउँछौँ, भोलि अर्को सरकार बन्छ, त्यसले गर्दाखेरि त्यसलाई त्यति साह्रो पहल नभइरहेको अवस्था छ। र अब आउने दिनमा राम्रो हुनुपर्छ है भनेर हाम्रो एउटा होमवर्क भइरहेको अवस्था छ। र स्थानीय लेभलको जुन चाहिँ अहिले हाम्रो लोकल अथोरिटीहरूसँग हाम्रो समन्वय भएर उहाँहरूलाई हामीले आफ्नो कुराहरू एकदम प्रष्ट रूपमा राखिरहेको अवस्था छौँ। त्योभन्दा पनि भुटानी शरणार्थीहरूको बसोबास चाहिँ पूर्व नेपालमा भएको झापा र मोरङमा र अहिलेको प्रदेश नम्बर 1 मा भएकोले गर्दा अहिलेको मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो जाने योजना भइरहेको अवस्था छ र कहिले हुन्छ हामीले उहाँसँग टाइम लिनु खोजिरहेको अवस्था छ। र त्यो समयमा हामीले गएर हामीले राख्ने हो, किनभने हामीले मुख्य रूपमा हाम्रो एजेन्डा चाहिँ हाम्रो 3 4 4 5वटा जम्मै मागहरू छ। त्यो माग मध्येमा स्वदेश फिर्ती नै हो, किनभने हामीले आफ्नो जुन देशबाट हामी लखेटिएर आएको छ त्यो देशमै फर्किने हाम्रो एउटा माग रहनेछ। र अर्को भनेको छुटेका परिवारहरू जति पनि छन् विभिन्न 8 राष्ट्रमा एकदमै विकसित मुलुकमा गएका हाम्रो मान्छेहरू छ र त्यो राष्ट्रमा गएका आफन्त मान्छेहरूलाई पुनर्मिलन गराइदिनुपर्छ। यहाँ रहेको विभिन्न कारणवश समयमा जुन चाहिँ नेपाल युएनएचसीआरले दिएको एउटा डेडलाइन थियो, त्यो डेडलाइनको आधारमा सबै कुरा डकुमेन्टहरू सब्मिट गर्नु नसक्दा र त्यो भित्रमा नदिएको र त्यसले चाहिँ अलिकति केही दिन पछाडि आएको मान्छेहरूलाई पनि अहिले युएनएचसीआरको डिएस ड्युरेबल सोल्युसन युनिटले अगाडि केस फरवर्ड नगर्ने भनेर उहाँहरूले पहिला पूर्व सूचना थियो र त्यही बमोजिम पछिल्लो समयमा आएर त्यो सबै डकुमेन्टहरू लिएर आउँदाखेरि त्यसले मान्यता पाइरहेको अवस्था छैन। र त्यो एकदम त्यसको कारणले गर्दा यहाँ रहने र उहाँ गएको मान्छेहरूको बिचमा चाहिँ एकदमै के भन्ने एउटा मानसिक तनावहरू अगाडि बढिरहेको अवस्थाहरू छ र त्यसले गर्दा तिनीहरूलाई पुनर्मिलनको काम गराइदिनुपर्छ भन्ने हामीले संयुक्त झापा र मोरङबाट हामीले आफ्नो पहलहरू अगाडि गरिरहेको अवस्था छ। र सँगसँगै लोकल इन्टिग्रेसन नेपाल सरकारले पनि केही जिम्मा लिनुपर्छ, किनभने अब सङ्घ संस्थाको रेखदेखमा र यत्तिकै हामीले लामो समय बस्ने पनि होइन, किनभने आफ्नो सोचाइ र रोजाइ, किनभने स्वइच्छाको कारणले गर्दा नेपालमा स्थानीयकरण सम्बन्धी पनि नेपाल सरकार आफू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मागहरू त्यसरी अगाडि बढिरहेको अवस्था छ। यद्यपि त्यो कुराहरूलाई त्यो सबै कुराहरूको अप्सनलाई नरह्यो भने अर्को चौथो अप्सन पनि हामीले के राखेको छौँ भन्यो भने इन्टरनेसनलाइज भनेर चाहिँ अन्तर्राष्ट्रियकरण गरिदिनुपर्छ, ताकि हाम्रो मान्छेहरूले यहाँ बसेर विदेशमा गएर कमाएर आएर आफ्नो खुट्टामा उभिन सक्ने क्षमता हुनुपर्छ र त्यस कारणले त्यो पनि एउटा विकल्प हो, त्यो पनि हामीले राखिरहेको अवस्थाहरू जानकारी गराउन चाहन्छु। र जुन हामीले लेखिरहेको र अहिले गएर अब दर्ता प्रक्रियाको कुराहरू हामीले त्यो अघि राखिरहेका छौँ, दर्ता हुनुपर्छ भनेर। र सही भुटनिस को हो त, यथार्थ भुटनिसलाई छानबिन गरेर त्यसलाई चाहिँ दर्ता गर्नुपर्छ भन्ने हाम्रो कुराहरू आउँछ। र अर्को कुरा यहाँ रहेको सङ्घ संस्था मध्येमा पनि सिबिओसहरू क्याम्पस अर्गनाइज मध्येमा BRWF बहुत 1900 कति 94 या 93मा इस्टाब्लिस भएको हो भुटानी महिला मञ्च। र त्यस मार्फत विभिन्न आय आर्जन सिप विकास कार्यक्रमहरू ट्रेनिङहरू देखाइएको थियो र त्यो संस्था अहिलेसम्म पनि यहाँनिर जीवित नै छ र त्यसलाई दर्ता गरेर त्यस मार्फत केही काम गरिदिनुपर्छ र कुनै पनि महिलाहरूको हकहितको लागि आफ्नो अधिकारको लागि उहाँले आफ्नो पहल गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ र त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा एउटा संस्थाकै रूपमा बनाएर लानुपर्छ भनेर नेपाल सरकारलाई माग गरिरहेको हो र आफ्नो काम त्यो संस्थाले अगाडि बढाइरहेको अवस्था छ। र त्यो नभएर हुँदाखेरि चाहिँ यो अन्यलमा छ र भविष्य के हो भन्नेमा र अपाङ्गता यो ब्राड भन्ने एउटा त्यो पनि एउटा सिबिएस छ, त्यो ब्राडको पनि त्यतिकै अगाडि बढाएर ब्राडले पनि आफ्नो कामहरू यो अपाङ्गता भएका र विभिन्न डिफ्रेन्ट एबल मान्छेहरू चाहिँ रहेका तिनीहरूको हक हितको लागि उहाँले आफ्नो काम गरिरहेको अवस्थाहरू छ। र जस्तै बाल मञ्चहरूले बच्चाहरूको लागि र हक अधिकारका लागि उहाँहरूले पनि आफ्नो काम गरिरहेको छ। र युवा मैत्री केन्द्र एउटा सिबिएसले पनि आफ्नो कामहरू सुचारू गरिरहेको छ। तर युवा मैत्री केन्द्रको लागि अहिले संस्थाले त्यति साह्रो फुल सपोर्ट नदिइरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। किनभने अब आउने युवाहरूले यो समाजको कसरी उत्थान गरेर लाने र यो समाजको आफ्नो के निर्वाह गर्ने भन्नेमा युवाहरूले आफ्नो खेल खेल्नुपर्छ भन्ने कुराहरू हो। र यसलाई पनि चिन्ताको विषयमा युवाहरूले आफूले गर्नु सक्ने कुराहरू आफ्नो क्षमतालाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ फुल रूपमा उसले चाहिँ आफूले गर्नु सकिरहेको अवस्था छैन र त्यो एउटा अवसर आफूमा भए तापनि गर्ने गराउनको लागि त्यो कसरी अगाडि सञ्चालन गरेर लाने हो भन्नेमा र चिन्ताको विषय आएको छ। र वृद्ध वृद्धा एकदमै जोखिममा रहेका कसै सबै सम्पूर्ण आफ्नो छोराछोरीहरू पुनर्वास गइसकेको र आमा र बाबु मात्रै यहाँ रहेको र तिनीहरूको चाहिँ एकदमै अवस्थाहरू नाजुक अवस्थामा वृद्ध वृद्धा भयो, पकाएर खाने लाउनु दिनु नसक्ने र आफूले गर्नु नसक्ने अवस्थामा भइरहेको अवस्था छ। त्यो एकदम तत्काल चुनौतीको रूपमा अहिले आइरहेको छ। र सामान्य बिमार हुँदा पनि उहाँहरूलाई रेखदेख गर्ने, केही गर्ने, उसको केयर गर्ने चाहिँ त्यसको कुनै पनि सम्भावना नहुँदा र हाम्रो भुटानिज कम्युनिटीले यहाँ रहेकोले हामीले पनि केही गर्नु नसक्ने अवस्थाहरू चाहिँ छ। एक दिन दुई दिन हामीले कसैको एउटा छिमेकीको हिसाबमा आफ्नो एउटा कम्युनिटीको आफ्नो समुदायको हिसाबमा हामीले केही गर्नु हामी गर्छौँ, तर सधैँभरि त गर्नु नसक्ने अवस्था छ। त्यो एकदम जटिल र टड्कालो समस्याहरू आइरहेको छ र उहाँहरूलाई कसरी संरक्षण गर्ने हो र उहाँहरूको रेखदेख हामीले भोलिको दिन कसरी गर्ने हो भन्नेमा एउटा चिन्ताको विषय छ। संस्थाले तपाईँहरूले आफैले एकअर्कामा हेर्नुपर्छ भन्ने नै हो, तर संस्थाले उहाँहरूलाई जोखिममा रहेको परिवार भनेर पक्कै पनि उहाँहरूले त्यो एउटा लिस्टमा राखेको छ, तर सपोर्ट के त भन्दाखेरि त्यसको लागि चाहिँ सपोर्ट छैन। र स्वास्थ्य सम्बन्धी उपचार सम्बन्धीमा अहिले गएर एकदमै उहाँहरूले एउटा ठ्याक्कै एउटा गाइडलाइन राखिदियो, त्यो भित्र रहेर काम गर भन्छ। अनि सामान्य उपचार प्राइमेरी उपचारका लागि स्वास्थ्य चौकीहरू बिस्तारै बिस्तारै नेपाल सरकारको हेल्थ पोस्ट हुँदै नेपाल सरकारको हस्पिटल यहाँ हाम्रो छिमेकी जहाँ जहाँ छ त्यहाँसम्म लाने हो। यहाँ हाम्रो पथरी संसारीको लागि हेल्थ पोस्ट पथरीमा छ र त्यहाँनिर चाहिँ जन्म दर्ताको रिकर्डहरू र त्यहाँको डकुमेन्टहरू हामीले चाहिँ बर्थ फर्महरू त्यहाँनिर चाहिँ निकालिन्छ। बाँकी उपचारको लागि मङ्गलबार हस्पिटललाई चाहिँ केही अलिकति पहिलाको भन्दा केही इम्प्रुभ अगाडि बढाएर त्यहाँनिर उपचार हुन्छ। त्यहाँ नसकेको काम त्यहाँदेखि दमक आम्दा जुन चाहिँ पहिलाको हाम्रो हामी लामो समयमा धेरै बस्दा पनि त्यही आम्दाले अलिक काम गरिरहेको अवस्था थियो र त्यहाँ नभएपछि हामीले विराटनगर धरान पठाउने कार्यमा चाहिँ त्यहाँ अगाडि बढ्दै गएपछि चाहिँ हाम्रो मान्छेले उपचारको लागि सीमित एउटा सीमित एउटा बजेट राखिदिएको छ कि 72 घन्टामा जे जति लाग्छ र त्यो 4000 समथिङ केही रुपियाँ छ अहिले। त्यतिभित्रमा त्यो भित्र त्यहाँभन्दा अगाडि जानु सकिन्न। त्यतिको उपचारको औषधिहरूको चाहिँ हामीले औषधिहरूको के के पाइन्छ र कि 72 घन्टाभित्र काम गर्ने, त्यहाँदेखि उताको उपचार गरेको आफै आफै बिहोर्नु पर्ने अवस्था छ। र अहिले हामीले हाम्रो कम्युनिटीले गर्नुपर्ने के के कुरा हो त भन्दाखेरि छरछिमेकीलाई फकाइ फुलाइ गएर र हामी सबै एउटा सिएमसी होलले पनि एउटा केही सहयोग गर्ने प्रयास गरिरहँदा त्यो कुराहरू त्यति साह्रो क्लियर रूपमा अगाडि बढ्नु नसकिरहेको कुराहरू म जानकारी गराउँछु। र यसको लागि चाहिँ हामीले भनिपर्दा अब धेरै मान्छेहरू धेरैमा धेरै, किनभने हाम्रो यहाँनिर चाहिँ 1,10,000बाट चाहिँ पुनर्वास गइरहेको अवस्था छ। पुनर्वासमा पनि आफ्नो प्रक्रियाहरू आफ्नो के के ठाउँ होला र यहाँ बस्ने मान्छेहरू कोही बाध्यताले बसिरहेको छ, कोही आफ्नो चाहनालाई अगाडि बढाउन नसकिरहेको अवस्थाहरू होला होइन। र त्यसले गर्दाखेरि हामीले यी बाहिर गएका हाम्रो कम्युनिटी, हाम्रो भुटनिसहरू विभिन्न राष्ट्रमा छरिएर बसेका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ। के हो भन्दाखेरि यहाँ बस्ने भुटनिसहरूको कम्युनिटीको लागि चाहिँ आवश्यकतालाई हेरेर, आवश्यकताको अनुसारलाई हेरेर केही सहयोगहरू चाहिँ कुनै पनि एउटा माध्यम मार्फत, एउटा इन्डिभिजुअल एउटा व्यक्ति होइन, कुनै पनि त्यो चाहिँ एउटा राम्रोसँगले सदुपयोग गर्ने र राम्रोसँगले एकदम अति जोखिममा रहेको परिवारहरूलाई र वृद्ध वृद्धाहरूको संरक्षणको लागि केही सहयोग गर्छ कि गरिदिए हुन्छ भन्ने हामीले चाहन्छौँ। किनभने त्यो एउटा हाम्रो ठुलो अनुरोध पनि हो। हामी बेला बखतमा हामी कुरा पनि गर्छौँ। अब संस्थाहरूले पनि तपाईँहरूको धेरै मान्छेहरू अगाडि बढिरहेको छ, उहाँहरूबाट पनि केही सहयोग हुने सम्भावना होला। त्यो कुराहरूलाई तपाईँहरूले आफूले पनि केही कुराहरू राख्नुपर्छ भन्ने खालको कुरा आइरहँदा अब संस्थाबाट सबै कुराहरू जुन हिजो थियो त्यो आज छैन, त्यो थोरै कुराहरू परिवर्तनहरू, त्यो चेन्जेसहरू भएको कुराहरू यही कुराहरू नै हो। यति नै म भन्न चाहन्छु। अरू बाँकी त अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। हिजोको अवस्था र अहिलेको अवस्था हेर्दा के रहेछ भन्ने कुराहरू प्रत्यक्ष रूपमा त अब तपाईँ आफैले पनि बुझ्नुहुनेछ होइन, बुझ्नु भइरहेको होला।